लाखे नाच अब हाम्रो यो भगवानहरूको नृत्य हो। अनि यो भगवानहरूको नृत्य हेर्नाले के हुन्छ भने चाहिँ अब हाम्रो यो शरीरभित्रको भगवानहरू हो, तर मान्छेले नचिनेको कारणले गर्दाखेरि अब यो भगवानलाई नचिन्दाखेरि डर लाग्ने रूपहरू हुन्छ, कोही कस्तो हुन्छ। अब यो बिहानदेखि सुरु भई बिहान फर्स्टमा हाम्रो आशिक छिन्दा भनेर एउटा पहिला लामा निस्किने कार्यक्रम हुन्छ। साथै त्यसपछि हाम्रो आशिक छिन्दा भनेर यो पूजाको एउटा हाम्रो स्पोन्सर जस्तो पहिलादेखिको रूपमा लिएर आएको छ। त्यसपछि हाम्रो सेनाङ भनेर अब त्यो टोपी लगाएको पाँचवटा निस्किन्छ, धोर्जे लोपेनहरू, उहाँहरू निस्केर यही ठाउँलाई शुद्ध बनाएर साङसर्केम भन्छ हाम्रो, यो शुद्ध बनाउने कार्यक्रम हुन्छ। त्यो सकेपछि फेरि हाम्रो तमटिक भनेर हाम्रो कोर्ती रूपको एउटा निस्किन्छ। उहाँले चाहिँ यस ठाउँमा अब छेदभेदहरू केही नराम्रोहरू भए सबै बिहा पहिला तोर्मा एउटा दिएर हटन गर्छ र त्यो स्थितिको लगातार अहिले हाम्रो गुरु पद्मसम्भवको एउटा स्वागत गरेर गुरु रिम्पोछे सेम आउनुभएको पूजा हामीले गरेर त्यो लाखेको नाचमा आउँछ। त्यसको पछि लगातार हाम्रो गुरु ढाक्पो र सिङदोङ भनेर लामा चाहिँ गुरु रिम्पोछे, हिदम चाहिँ गुरु ढाक्पो अनि खन्डो चाहिँ सिङदोङमा गरेर अहिले गुरुको कार्य निस्किनेको लगातारै फेरि ढाक्सिङको पनि हाम्रो गुरु देवा र डाकिनी गरेर हाम्रो यो तिनवटा निस्किन्छ। र त्यसको पछि फेरि हाम्रो पाँचवटा देवी खन्डो धेर्गा भन्छ, त्यो पाँचवटा निस्किन्छ। त्यसको लगातारै हाम्रो घोन्सी भनेर हाम्रो धर्मपालहरू अनि लगातार त्यस्तै धर्मपालको थुप्रै हाम्रो यो पूजा कार्यबाट हुने भएको र यो हेर्नुको लागि सम्पूर्णको यो अहिले भएको शरीरको पनि अब दुःख रोगहरू मेटाउन हुने र साथै मरे पार्दा यस भगवान्हरूले हामीलाई स्वागत गर्न लिन आएको हुनाले हामीले अहिले हेर्न सकेपछि मर्दाखेरि पनि हामीले परिचय नजिक भएको भएर हामीलाई बाटोमा धेरै सजिलो हुने र मरेपछि मरेको आत्मालाई धेरै सजिलो बाटो पाउन लागि सम्पूर्णले हेरिदिएपछि झनै सबैको एउटा भाग्य र पुण्य कमाउने एउटा ठुलो अवसर हो भन्ने मलाई चाहन्छु।